नमस्कार साथीहरू, म फेरि आज अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूका लागि पनि यस्ता विभिन्न किसिमका समस्याहरू हुन सक्छन्। यस्ता भयो भने यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आज हामी मानसिक स्वास्थ्य तथा मेन्टल सिम्टम र एउटा औषधि इग्नेसिया एमारा भन्ने एउटा होमियोप्याथिक औषधि हुन्छ। यसले मेन्टल सिम्टममा अत्यन्त राम्रो एक्सन गर्छ र यो सामान्यतः हाम्रो समाजमा भइरहेका मेन्टल सिम्टम र मानसिक रोगीहरूलाई नै फोकस गरेको औषधिको प्रुभिङ गरिएको छ। यो औषधि चाहिँ चलेको छ। यो औषधि हामी दिने गर्छौँ। यसलाई नै ख्याल गरेर आज मैले एउटा मानसिक स्वास्थ्यको बारेमा सानो भिडियो बनाएको छु। यहाँले अन्तिमसम्म हेरेर स्वास्थ्य सम्बन्धी जानकारी लिनुहोला। यो इग्नेसिया एमारा अथवा हाम्रो मेन्टल सिम्टम के छ त? इग्नेसिया एमारामा अथवा हामीलाई मेन्टल सिम्टम कहिले कस्ता खालका मेन्टल सिम्टमहरू हुन्छन्, मानसिक रोगहरू लाग्छन्, मानसिक सङ्केतहरू हुन्छन् अथवा मानसिक समस्याहरू हुन्छन् भन्ने कुरालाई आज मैले फोकस गरेको छु। हाम्रो समाजमा मानसिक समस्याहरू जाने नजाने विभिन्न किसिमका मानसिक समस्याहरू पनि हुन्छन् र त्यसको उपचार नपाएर पनि कति मान्छेहरूलाई गाह्रो भइरहेको हुनसक्छ। त्यसैको लागि आज मैले एउटा सानो भिडियो बनाएको छु। मेन्टल सिम्टममा के हुन्छ भने अत्यन्त छिटो मेन्टल सिम्टमहरू परिवर्तन हुने, घरि खुसी हुने, घरि दुखी हुने, घरि चाहिँ गाली गर्ने, घरि रुने, कराउने, दिमागमा विभिन्न किसिमका यस्तै दुखी अथवा नराम्रा घटनाहरू सम्झिने, नराम्रा घटनाहरूले चाहिँ असर गर्ने, व्यवहारिक कारणले नै असर गरेको हुन्छ। व्यवहारिक व्यवहार बिग्रने, कतै चाहिँ बिछोड हुने कुराहरू पनि हुन्छन्, कतै चाहिँ मान्छेको डेथ पनि हुनसक्छ कसैको। त्यस्ता कुराले गर्दाखेरि दिमागमा अनेक किसिमका मोडहरू आउने। मोडहरू पनि कस्ता खालका आउने त भने घरि हाँस्ने, घरि खुसी हुने, घरि गाली गर्ने, घरि मर्छु पनि भन्ने, घरि चाहिँ एक्लै बस्न मन पराउने, त्यसो भएर अनि त्यस्ता खालका सिम्टमहरू आएर एकदम बेचैनी गराउने, दिनभरि शरीरलाई पनि बेचैनी गराउने, रातिमा निद्रा पनि नलाग्ने, एकदम रेस्टलेसनेस हुने, आत्तिने पनि हुन्छ। त्यसो भएर मान्छे एकदम काल्पनिक पनि हुने, विभिन्न किसिमका नचाहिने कुराहरू जुन चाहिँ व्यवहारिक जीवनमा आवश्यक पनि छैनन्, व्यवहारिक जीवनमा जुन काम पनि लाग्दैनन् र व्यवहारिक जीवनमा जसले प्रभाव पार्दैनन् त्यस्ता काल्पनिक कुराहरू गर्ने र सुनाउने, अरूलाई भन्ने, त्यस्ता किसिमका समस्याहरू गर्ने, दुःखका मात्रै कुराहरू गर्ने, अनि एकदम छिटो डराउने, तर्सिने, रिसाउने, आफ्नो कुरा मात्रै गरिराख्ने, अरूको सुन्नै नचाहने, मलाई यही भइराखेको छ, यस्तो समस्या भएको छ भनेर भन्ने, अरूले सम्झाएको पनि नबुझ्ने खालका सिम्टमहरू हुन्छन्। त्यो सँगसँगै एक्लै बस्न खान खोज्ने एकदम मोडी खालका, एकैछिनमा एउटा मोड छ, एकैछिनमा अर्को मोड हुने, मान्छेको मोड कुन छ के छ, यो मान्छे यस्तै हो भनेर भन्नै नसकिने, त्यस्ता किसिमका मेन्टल सिम्टमहरू हुन्छन्। र एकदमै बोल्न लेख्ने कुरामा पनि ढुक्क नहुने, बोल्न पनि धेरै रङहरू बोल्ने, नराम्रो कुराहरू पनि बोल्ने, गलत पनि बोल्ने, लेख्न पनि त्यस्तै लेख्ने, एउटा आत्मसन्तुष्टि आत्मविश्वास पनि एकदम कम देखिने, त्यस्ता खालका समस्याहरू हुने। अनि सामान्य कुरालाई पनि एकदम धेरै सोच्ने। जस्तै यहाँ बिरामीहरू आउनुहुन्छ, अघि आजै एउटा बिरामी आउनुभएको थियो, आफ्नो प्रेसर बढ्यो कि भन्ने उहाँलाई चिन्ता भइराख्ने, जाँचेर भनेपछि ठिक हुन्छ, फेरि 4-5 घन्टापछि फेरि प्रेसर बढ्यो होला भनेर त्यही चिन्ता लागिराख्ने, अनि धेरै ठाउँमा जाँच्न गइराख्ने, जाँच्न जाँदाखेरि ठिक छ भनेपछि फेरि ठिक हुने, ठिक भएन भने फेरि एकदमै आत्तिने, त्यस्तो खालको अनावश्यक कुरा। डक्टरले ठिक छ अथवा जाँच्ने मान्छेले ठिक छ भनेपछि नि उसले चाहिँ शङ्का गर्ने, यसले त्यसै भन्यो कि मेरो प्रेसर बढेकै छ कि, भोलि के हुने हो, अप्ठ्यारो हुने हो कि भनेर एकदमै नचाहिने कुरामा कल्पना गरिराख्ने र त्यही कल्पना गर्दाखेरि नराम्रो कुरा दिमागमा आउँछ अनि ऊ कुदिराख्ने त्यस्तो हुन्छ र अरूले भनेकोमा विश्वासै नगरिदिने, त्यस्ता किसिमका समस्याहरू हुने। अब ब्याड न्युजहरू त सुन्ने भने अलिकति खराब कुराहरू केही सुन्यो भने त उसले धेरै कुराहरू त्यसलाई बनाउने, त्यस्तो किसिमको समस्याहरू हुने भएको कारणले मानसिक समस्या हुन्छ नै। अब व्यक्तिले के बुझ्दैन भने यो मानसिक समस्या होइन, मैले समस्याहरू बढी बनाइराखेको छु भन्ने कुरा चाहिँ नबुझ्दिने। त्यसो भएपछि उसलाई चाहिँ दिनचर्या, परिवार आफैमा पनि धेरै समस्या हुने भएको कारणले यस्तो समस्याहरू छ भने यहाँहरूले चाहिँ हाम्रो होमियोप्याथी औषधि इग्नेसिया एमारा भन्ने हुन्छ, त्यो औषधि खान सक्नुहुन्छ र नभए सम्बन्धित चिकित्सक, होमियोप्याथी चिकित्सकको सल्लाह लिन सक्नुहुन्छ। होमियोप्याथी चिकित्सामा के हुन्छ भने सिम्टमलाई एकदमै महत्त्वका साथ हेरिन्छ र सिम्टम एकदमै अचम्मका सिम्टमहरू हुन्छ। त्यो अचम्मका सिम्टमहरूको आधारमा औषधिहरू खायौँ भने हामीले रोग जडैबाट निको हुन्छ र फिजिकल रोगहरू भए पनि निको हुने गर्छ। त्यसो भएको कारणले अन्य औषधि पनि असर नगर्ने र लङ लास्टिङ, लामो समय अथवा क्योरै भएर सन्चो हुन्छ, लामो समयसम्म सन्चो हुन्छ। त्यसो कारणले यहाँहरूले एकपटक होमियोप्याथी डाक्टरलाई भेटेर यस्ता मानसिक समस्याहरू भए निको पनि हुन्छ र निको पार्नको लागि पनि अनुरोध गर्दछु। हस् त, धन्यवाद।